Hello, check. Okay, यहाँहरू सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। Bringing a smile in every face, यानि कि हरेक अनुहारमा मुस्कान ल्याउने हाम्रो प्रयत्न को मूल नाराको सहित लिएर हिँडेको यो संस्था होप धरानले आफ्नो स्थापनाकालदेखि समाजसेवा क्षेत्रमा सक्रिय रूपले लागि धरान र धरानको सेरोफेरोमा हरेक क्षेत्रमा योगदान पुर्याएको हजुरहरूलाई अवगत नै छ। समाजसेवासँग सँगसँगै होप धरानले यस समाजमा रहनुभएका साथै विभिन्न क्षेत्रमा उत्कृष्ट स्थान हासिल गरी धरानको यस क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै त्यस्ता व्यक्तित्वहरूको हरेक वर्ष सम्मान गर्दै आएको सहर्ष जानकारी गराउँदछौँ। त्यसैगरी आज पनि होप धरानले त्यस्ता 8 अब्बल व्यक्तित्वहरूको सम्मान कार्यक्रम गर्ने जमर्को कस्नु भएको छ। सो कार्यक्रममा आज म उपस्थित छु। कार्यक्रम प्रस्तोता भूमिका रसाइली, स्वीकार्नुहोस् न्यानो अभिवादन अनि नमस्कार। A very very warm welcome to ladies and gentlemen. First of all त यहाँहरू सबैजनालाई फेरि पनि हृदयबाट नै स्वागत गर्दछु। एकचोटि फेरि पनि जोरदार ताली बजाइदिनुहोस् न। अनि अर्को कुरा, तपाईँहरू सबैजनालाई ढिलो पनि भइसक्यो होला होइन, धेरै बेर पर्खनुभयो। हाम्रो प्रमुख अतिथिज्यू आउँदै गर्नुहुन्छ अनि सँगसँगै हामी कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ र उहाँ आउनु साथ उहाँको आसन ग्रहणलाई जोड्नेछौँ भन्ने हामीले चाहिँ निर्णय गऱ्यौँ र अबको कार्यक्रम चाहिँ सुरु गर्न लागिरहेका छौँ। र यो कार्यक्रम एकदमै धेरै राम्रो लागिरहेछ मलाई, यहाँहरूको हँसिलो हँसिलो अनुहार देख्न पाउँदाखेरि पनि खुसी लागेको छ। र यो कार्यक्रमलाई अर्गनाइज गर्नुभएको छ हाम्रो होप धरानले। होप धरानका हाम्रा प्रमुखज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ श्री निश्चल मोहन पलिखेज्यूलाई एकचोटि जोरदार ताली बजाइदिउँ न। र यसै गरी अबको क्रममा चाहिँ म आसन ग्रहण, सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु होप धरानका अध्यक्ष श्री निश्चल मोहन पलिखेज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पक्कै पनि उहाँलाई नचिन्ने सबै कोही पनि हुनुहुन्न होला र उहाँको नेतृत्वले गर्दाखेरि नै हरेकको अनुहारमा मुस्कान ल्याउने काम गरिराख्नु भएको छ होइन। उहाँहरूको यो काम अत्यन्त धेरै राम्रो छ, हामी प्रशंसाजनक छ। हाम्रो अध्यक्षज्यूलाई एकचोटि फेरि पनि जोरदार ताली बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। पक्कै पनि हरेक युवाहरूलाई, हरेक व्यक्तित्वहरूलाई केही गरौँ भन्ने सोच छ भने उहाँलाई अगाडि बढाउनको लागि हाम्रो होप धरानका अध्यक्ष श्री निश्चल पलिखेज्यूको नै एकदमै धेरै नेतृत्वहरू देखिरहेको छु। अवसरहरू नयाँ नयाँ व्यक्तित्वहरूलाई, नयाँ नयाँ युवाहरूलाई अवसरहरू प्रदान गर्दै आउनुभएको छ। फेरि पनि एकचोटि जोरदार ताली प्लिज। त्यसै गरी हाम्रो प्रमुख अतिथिज्यूको आसन ग्रहणलाई एकैछिनपछि जोड्ने नै छु र हामी माझ हाम्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चलचित्रकर्मी महासङ्कोशी प्रदेशका अध्यक्ष श्री अरुण प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रङ्गकर्मी, चलचित्रकर्मी, डाइरेक्टर, प्रोड्युसर श्री शत्रुघ्न अन्सारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन र त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि फिल्म मेकर, डिरेक्टर एन्ड हाम्रो चेयरपर्सन अफ NIFF mister KP पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई हामीले आसन ग्रहण गराइसकेका छौँ। एकचोटि हाम्रो विशिष्ट व्यक्तित्वज्यूहरूलाई पनि जोरदार ताली फेरि पनि एक मुष्टमा बजाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हाम्रो फिल्म डाइरेक्टर, प्रोड्युसर तथा नायक श्री बन्नी प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि UK Swindon helping hands UK संस्थाका प्रतिनिधि हुनुहुन्छ। उहाँको प्रतिनिधि कता हुनुहुन्छ, अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ओके, हाम्रो शोभा म्यामलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा होप धरानका सक्रिय सदस्य श्री शिवानी सुब्बाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सम्पूर्ण Miss Dharan Super Icon 2025 Season 1 र मिसेस धरान आइकन 2025 Season 2 का विनरहरूलाई म आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। आगमन भइसकेको छ, एकचोटि जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुन्दर बनाउनको लागि उहाँहरूको विकासको लागि उहाँहरू अत्यन्त अवरत खटिराख्नु भएको छ, किनकि हिजो शनिबार थियो, आज आइतबार गरिदिनु हुनको लागि धरान उपमहानगरपालिका नगर उपप्रमुख श्री आइन्द्र विक्रम बेकाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया फेरि पनि जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी म अबको क्रममा स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुनको लागि म होप धरानका सहसचिव श्री वीरेन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया
कार्यक्रम सञ्चालकज्यू र हाम्रो यस सम्मान कार्यक्रममा सभापति को आसन ग्रहण गर्नुभएका हाम्रा यस होप धरानको अध्यक्षज्यू निश्चल पलिकेज्यू र त्यस्तै गरी हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका हाम्रा उपप्रमुख आइन्द्र विक्रम मेघाज्यू र त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरू र हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि होप धरानका सम्पूर्ण सदस्यहरूले ठुलो योगदान गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी देशकै चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा पत्रकार मित्रज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा आउनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यस होप धरानले विगतका दिनहरूमा धेरै सामाजिक कार्यहरू गरिरहेको यहाँहरूलाई अवगति छ र आज यस कार्यक्रम गरेर हामीले हाम्रा चलचित्र जगतमा काम गरिरहनुभएका अग्रजहरूलाई सम्मान गर्न पाउनु र त्यस्तै गरी सौन्दर्यमा केही गर्छु भनेर अगाडि बढ्नुभएका हाम्रा सौन्दर्यहरूलाई यस धरान आइकनका विजेताहरूलाई सम्मान गर्न पाउनु होप धरानले धेरै राम्रो काम हामीले गर्न पाएका छौँ र यहाँ योसम्म गर्न पाउनु हाम्रो लागि आभार पनि हो र यहाँहरूले धेरै सहयोग पनि गरिरहनु भएको छ। र हाम्रो यस होप धरानमा लाग्नुभएका सदस्यहरूले थुप्रै कामहरू गरिरहेका छौँ, हामीले सामाजिक कामहरू गरिरहेको छौँ र त्यस्तै गरी यो सम्मान कार्यक्रमहरू पनि आज गरिरहेका छौँ र तपाईँहरूको समयको व्यस्तताको कारण पनि यस कार्यक्रमलाई विशेष त सफल बनाइदिनु हुन पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि स्वागत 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 गर्दै आजको मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हवस्, हाम्रो होप धरानका सहसचिव श्री वीरेन्द्र थापाज्यूलाई म हृदयबाट नै धन्यवाद भन्दै अबको क्रम अगाडि पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको लागि आजका हाम्रो प्रमुख अतिथिज्यू धरान उपमहानगरपालिका नगर उपप्रमुख श्री आइन्द्र विक्रम बेकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यो पनि शुभ सुरुवातको सङ्केत, कुनै पनि शुभ कार्यको सुरुवात दीप प्रज्वलनबाट गरिनु सफलताको कामना र सकारात्मक ऊर्जा फैलाउने परम्परा हो र त्यसैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो दीप दियो बलेसँगै हाम्रो प्रोग्रामको यो भित्र हलभित्र पनि उज्यालो प्रकाश छरिसकेको छ। त्यसैले यहाँहरू सबैजना आफ्नो दुःख पीडालाई एकैछिन भुलेर ओठमा मुस्कानसहित यो ठाउँमा बसेर कार्यक्रममा साथ दिनुहुनको लागि फेरि पनि अनुरोध गर्दै अबको क्रममा चाहिँ म स्वागत तथा सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो फेरि पनि मैले अघि नै हाम्रो सम्पूर्ण महानुभावहरूलाई स्वागत सम्मान गरिसकेको छु र त्यसै गरी भर्खरै कोही पाल्नु भएको छ भने यहाँहरूलाई र सम्मान प्रदान गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि ज्यूलाई श्री आइन्द्र विक्रम बेगाज्यू, धरान उपमहानगरपालिका नगर उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुनको लागि म हाम्रो Miss Dharan Super Icon 2025 season 1 की सेकेन्ड रनर अप हुनुहुन्छ मिस नमुना लावती, उहाँलाई म यो सम्मानपत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु। तर एकैछिन म यो सम्मानपत्रलाई वाचन गर्नेछु है त। Runner up Miss Dharan Super Icon 2025 season 1। हाम्रो यस सुन्दर नगर धरानमा भर्खरै एलएनसी मोडलिङ एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित Miss Dharan Super Icon 2025 season 1 नामक यस सौन्दर्य प्रतियोगितामा तपाईँ श्री नमुना लावतीज्यूले उक्त प्रतियोगितामा सहभागिता जनाई विभिन्न प्रशिक्षणहरूमा सहभागी भई तपाईँले दुःख र परिश्रम गर्दै आफूमा भएको सिप, कला र प्रतिभालाई प्रस्फुटन गर्दै सेकेन्ड रनर अप टाइटल जित्न सफल हुनुभएकोमा लाखौं लाख बधाई तथा शुभकामना दिँदै तपाईँले यस सौन्दर्य प्रतियोगितामा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै हाम्रो संस्था होप धरान परिवारद्वारा उच्च सम्मानको साथ उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। कार्यक्रम संयोजक शिवानी सुब्बा, कोषाध्यक्ष कुण्डी लिम्बू, त्यसैगरी प्रमुख अतिथि आइन्द्र विक्रम बेघा, उपमेयर धरान उपमहानगरपालिका एवं सम्पूर्ण होप धरान परिवार, त्यसैगरी उपाध्यक्ष रिता खापुङ, त्यसैगरी अध्यक्ष निश्चल पलिखेज्यू। ओके, म यो सम्मान पत्रलाई प्रदान गरिदिनु हुनको लागि आजका हाम्रो प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली प्लिज तपाईँहरूको र उहाँको हाम्रो मिस नमुनाज्यूको उत्तरोत्तर प्रगतिको लागि पनि हामी कामना गर्दछौँ र त्यही बेहोरा भएको चाहिँ हाम्रो सम्मान पत्रहरू रहेको छ र म सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी Miss Dharan Super Icon 2025 season 1 का फर्स्ट रनर अप हुनुहुन्छ मिस अनिमा राई, उहाँलाई पनि म अगाडि गएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र पक्कै पनि त्यही बेहोरा भएको मैले लिएँ र उहाँको नामलाई मात्रै अनाउन्स गर्न चाहेँ र यो हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली प्लिज। त्यसै गरी Miss Dharan Super Icon 2025 season 1 की विनर मिस अन्सु श्रेष्ठजी, उहाँलाई पनि म अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली उहाँको लागि पनि। त्यसै गरी Mrs Dharan Icon 2025 season 1 second runner up Mrs Asha राईजीलाई पनि म ओके, उहाँको उपस्थिति छैन, किन भन्दाखेरि उहाँ सायद बाहिर हुनुहुन्छ र उहाँको अत्यन्त जरुरी काम परेको हुनाले गर्दा आज यो ठाउँमा उपस्थित हुन पाउनु भएन, तर पनि हामी सम्झन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ होप धरान परिवार नै। त्यसै गरी Mrs Dharan Icon 2025 season 1 first runner up हुनुहुन्छ मिसेस यामिनी श्रेष्ठजी, उहाँलाई पनि म अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली प्लिज उहाँको लागि पनि। र त्यसै गरी हाम्रो सम्झन चाहन्छौँ, उहाँको पनि उपस्थिति छैन, मैले जसको नाम लिन गइरहेको छु, सम्मानित हुनुहुने हाम्रो मिस हुनुहुन्थ्यो हाम्रो Mrs Dharan Icon season 1 Mrs Dharan Icon 2025 season 1 winner Mrs Ganga राईजीलाई पनि हामी हृदयबाट नै सम्मान प्रकट गर्दछौँ, किनकि उहाँको उपस्थित छैन। आज हामीले बोलेर मात्रै दियौँ, उहाँको लागि सम्मान पत्र हामीसँग रेडी नै थियो, तर उहाँ पनि विशेष आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि यो ठाउँमा उपस्थित हुन पाउनु भएन। त्यसैले हामी धेरै सम्झन चाहन्छौँ उहाँलाई पनि। र त्यसै गरी अब भने चाहिँ हामी फेरि पनि सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी एउटा यस्तो संस्थालाई सम्मान गर्न गइरहेका छौँ जसले चाहिँ होप धरानलाई आफ्नो स्थापना कालदेखि नै अतुलनीय योगदान गर्दै आउनु भएको छ र समाजसेवा क्षेत्रमा होप धरानलाई यहाँसम्म ल्याइ पुर्याउनु ठुलो योगदान दिनुभएको छ। म आज यो मञ्चबाट स्मरण गर्न चाहन्छु युकेमा बस्नुहुने सोबिन सुब्बा दिदी र उहाँको संस्था युके स्विन्डन हेल्पिङ ह्यान्ड्सलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी सोबिन सुब्बा दिदी एन्ड the group र उहाँहरूको संस्थाको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र ताली बजाई उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी र सम्मान प्रदान गरिदिनु हुनको लागि म हाम्रो प्रमुख अतिथिज्यूलाई फेरि पनि अनुरोध गर्दै र सम्मान ग्रहण गरिदिनु हुनको लागि युके स्विन्डन हेल्पिङ ह्यान्ड्सका प्रतिनिधि हुनुहुन्छ आदरणीय दिदी श्री शोभा सुब्बा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी अब भने चाहिँ हामी एउटा यस्तो शालीन अब्बल व्यक्तित्वलाई सम्मान गर्न गइरहेका छौँ कि उहाँको वर्णन गर्नको लागि पक्कै पनि मेरो डिक्सनरीमा शब्द नै छैन होला। अब हामी सम्मान गर्न गइरहेका छौँ नेपाली चलचित्र क्षेत्रमा त्यस्ता film director, producer, actor, a very very multi talented, a very versatile personality आदरणीय श्री बन्नी प्रधानज्यूलाई र उहाँलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु र उहाँको यो सम्मान पत्रलाई म वाचन गर्न गइरहेको छु। श्रीमान बन्नी प्रधानज्यू त्यसै गरी वरिष्ठ निर्देशक, कलाकार, निर्माता हुनुहुन्छ। सन् 1947 फेब्रुअरी 15 तारिकका दिन बुबा धना बहादुर प्रधान र आमा कुसुम प्रधानको कोखबाट नेपालको दोलखामा जन्मनुभएका बन्नी प्रधानज्यूको युवा अवस्था भारतको दार्जिलिङमा बित्यो। सानैदेखि अभियानमा रुचि राख्नुहुने बन्नी प्रधानज्यूले सन् 1977मा तपन सिन्हाद्वारा निर्देशित भारतीय चलचित्र फेस the हात्तीबाट आफ्नो अभिनय यात्रा प्रारम्भ गर्नुभएको थियो। त्यसपछि उहाँले भारतीय चलचित्रहरूमा सन् 1981मा शक्ति सामन्तद्वारा निर्देशित बरसात की एक रात, घरवाली बाहरवाली पुकार लगायत धेरै चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले भारतीय अभिनेता शत्रुघ्न सिन्हा, अमिताभ बच्चन, अनिल कपुर, गोविन्द लगायत धेरै कलाकारहरूसँग अभिनय पनि गर्नुभएको छ। हिन्दी चलचित्र यात्रा सँगसँगै उहाँले सन् 1981 फेब्रुअरी 17मा रिलिज भएको तुलसी घिमिरेद्वारा निर्देशित नेपाली चलचित्र बाँसुरीमा नायकको रूपमा अभिनय गरी नेपाली चलचित्र क्षेत्रको यात्रा प्रारम्भ गर्नुभयो। यो यात्रामा निर्माता तथा नायकको रूपमा झोरा, निर्देशकको रूपमा तिलहरी, देवकी, पछ्यौरी, तिमी नै बस्यौ मेरो मनमा, दाजुभाइ, भाग्य चक्र लगायत दर्जनौं नेपाली चलचित्रमा अभिनय तथा निर्देशन गरिसक्नु भएको छ। नेपाली चलचित्र क्षेत्रमा योगदान पुर्याउनु भएका यस्ता महान तथा आदरणीय व्यक्तित्वलाई सम्मान गर्न पाउँदा हाम्रो संस्था होप धरान आफूलाई गौरवान्वित ठान्दछौँ। उहाँले नेपाली चलचित्र क्षेत्रमा योगदान पुर्याउनु भएको योगदानको कदर गर्दै आज यो सम्मानपत्र प्रदान गर्दछौँ। कार्यक्रम संयोजक शिवानी सुब्बा, कोषाध्यक्ष कुन्नी लिम्बू, त्यसै गरी प्रमुख अतिथि आइन्द्र विक्रम रेखाज्यू, उपमेयर धरान उपमहानगरपालिका, त्यसै गरी उपाध्यक्ष रिता खापुङज्यू, अध्यक्ष निश्चल पलिखेज्यू एवं सम्पूर्ण होप धरान परिवार। त्यो पनि हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। एकचोटि जोरदार ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा पनि हामीसँग आउनुभएको छ हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ जसलाई हामीले सम्मान गर्दैछौँ। हवस् त, धेरै धेरै धन्यवाद। यहाँलाई पनि यथास्थानमा गएर बसिदिनु अनुरोध गर्दछु र त्यसै गरी अबको क्रममा लागि र एकैछिन म आदरणीय दाइलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु।
भव्य कार्यक्रममा हामीलाई पनि स्थान दिनुभएको होप धरानको अध्यक्ष लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशले हिजो एउटा कार्यक्रम गरेका थियो र हामीले हाम्रा हिजोका चिफ गेस्टलाई एउटा प्रमाणपत्र दिन बाँकी रहेको थियो र सो प्रमाणपत्र दिइदिनको लागि हाम्रा कोशी प्रदेशका अध्यक्ष श्रद्धेय अरुण कुमार प्रधानज्यूलाई, केपी पाठकज्यू जसले धेरैवटा इन्टरनेसनल फिल्म फेस्टिभल गर्नुहुन्छ उहाँलाई एकचोटि टोकन अफ लभको लागि जोरदार तालीले स्वागत जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ चलचित्रकर्मी बन्नी प्रधानज्यू उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अघि भूमिका म्यामले सबै भनिसक्नु भएको छ, सोही अनुसारको हाम्रो रहेको छ सम्मानपत्र र हामीले एउटा कार्ड पनि वितरण कार्यक्रम।
होइन, अब दाइ भोलि
उहाँ एउटा वरिष्ठ चलचित्रकर्मी हुनुहुन्छ। उहाँले 40 दशकभन्दा लामो समय नेपाली चलचित्र क्षेत्रमा योगदान दिनुभएको छ। उहाँको कारणले गर्दा आज हामी यसरी उपस्थित हुन पनि पाएका छौँ। यस्ता गौरवान्वित व्यक्तिलाई सम्मान गर्न पाउँदा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आजको आयोजक समिति लगायत भूमिका म्याम सबैलाई धन्यवाद। हाम्रो अनि चलचित्रको कार्ड छ उहाँको, विशिष्ट चलचित्रकर्मीको आजीवन सदस्यको कार्ड छ, उहाँले आजीवन सदस्य प्राप्त गर्नुभएको छ हाम्रो चलचित्रकर्मी महासङ्घबाट। एकचोटि यो कार्डको लागि पनि जोरदार तालीले उहाँलाई स्वागत सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गरेँ।
हामीले यो कार्ड चाहिँ माघ 3 गतेको कार्यक्रम राखेको थियौँ। दाईको विशेष आग्रहमा दाई त्यो माघ 3 गते भनेको दाईको फ्लाइट छ अमेरिकाको, त्यो दिन उपस्थित हुन नसक्ने भएको हुँदा आज हामीले यहाँ दिएको छौँ। त्यसको लागि होप धरान निश्चल भाइ,
एकचोटि म आजका प्रमुख अतिथिज्यूको हातबाट त्यो कार्डलाई वितरण दिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आइन्द्र विक्रम बेगाज्यू,
सरी हामी
धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। फेरि पनि मैले धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहेँ, किनभने यस्तो ठुलो मञ्चमा हामीलाई पनि चलचित्रकर्मीलाई पनि समेट दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई। फलोस् फुलोस्, उन्नति होस्, राम्रो होस्। सबैजना यति हँसिलो मुहारका मान्छेहरूले म पनि बिदा भएँ। Thank you so much.
र अबको क्रममा चाहिँ म छोटो मिठो मन्तव्यलाई जोड्न गइरहेको छु। मन्तव्य राखिदिनु हुनुको लागि म आजका हाम्रा विशिष्ट अतिथि चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष श्री अरुण प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। यस कार्यक्रमका सभाध्यक्ष निश्चल पलिखेज्यू, प्रमुख अतिथिज्यू लगायत आदरणीय बन्नि प्रधान, एउटा नेपाली चलचित्र इतिहासको एउटा लिजेन्ड व्यक्तित्व। अलिकति हामी हतारमा पनि छौँ, किनभने केपी दाईको 4 बजे ठ्याक्कै फ्लाइट भएकोले हामी हतारमा छौँ। अब यहाँबाट एयरपोर्ट जाँदैछौँ र हामीसँग केपी पाठक अहिले जो दाई हामीसँग उपस्थित हुनुहुन्छ, उहाँ हतार गरेर बाहिर निस्किनु भएको छ। उहाँ भनेको नेपाली चलचित्रको इतिहासमा, नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले एउटा फेस्टिभल आयोजना गर्नुहुन्छ, NIFF, Nepal international film festival. त्यसको 9औं संस्करण यहाँ आयोजना अहिले काठमाडौँमा हुन गइरहेको छ र पहिलो संस्करण धरानबाटै सुरु भएको थियो। त्यसकारण पनि उहाँको लागि धरान प्रिय छ र अहिले उहाँले गरिरहेको फेस्टिभलमा बलिउडदेखि हलिउडदेखि लिएर नेटफ्लिक्सकादेखि लिएर लगभग 80-90वटा देशका चलचित्रकर्मीहरू काठमाडौँमा उपस्थित हुनुहुन्छ। त्यो महोत्सव जहिले पनि उहाँले प्रत्येक वर्ष गर्नुहुन्छ, मार्चमा पर्छ त्यो, यसपालि पनि गर्दै हुन्छ। र उहाँ दाईको लागि हामीले आज छोटो समयमा हिजोको एउटा कार्यक्रममा आउनुभएको थियो, त्यो कार्यक्रमबाटै सापट्टि लिँदै दाईलाई पनि हामीले सापट्टि लिएर उता लग्यौँ, उताको कार्यक्रममा आउनुभएको अतिथिलाई सापट्टि लिएर यता ल्यायौँ र तपाईँहरूले यो अवसर दिनुभयो। सबभन्दा पहिले होप धरानले जति काम गरेको छ त्यसको तारिफ गर्ने शब्द छैन, किनभने धरानमा बसेर यति धेरै एक्टिभिटिजहरू गरिराख्नु भएको छ। त्यसको लागि निश्चल भाइ लगायत सम्पूर्ण टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र यति भन्दै हाम्रा टिमहरू, हाम्रो महासचिवज्यू दिनेश कोइराला हुनुहुन्छ, उपाध्यक्षज्यू सुरेन्द्र भुजेल, लाखमान दाई लगायत सम्पूर्ण टिमको तर्फबाट हामी तपाईँहरूलाई यो मञ्च दिनुभएकोमा, यो अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै अब हामी यहाँबाट बिदा पनि हुन्छौँ। हामी अब एयरपोर्टतिर जानुपर्ने भएको छ। हस्त।
र त्यसै गरी अबको क्रममा चाहिँ म मायाको चिनो प्रदान गरिदिनु हुनुको लागि म होप धरानका अध्यक्ष श्री निश्चल पलिखेज्यूलाई हार्दिक अनुरोध गर्दछु, आजका हाम्रा सभाध्यक्षज्यू। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि आजका हाम्रा प्रमुख अतिथि श्री आइन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु, धरान उपमहानगरपालिका नगर उपप्रमुखज्यूलाई। धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि, धेरै धेरै धन्यवाद सहित अबको क्रममा छोटो मिठो अर्थात् हाम्रो मन्तव्यलाई छु।
मन्तव्य राखिदिनु हुनुको लागि आजका हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिका नगर उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका ज्यू, यो होप धरानद्वारा आयोजित सम्मान कार्यक्रमका अध्यक्ष एवं होप धरानका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका केपी पाठक सर जानुभयो, अरुणजी, हाम्रो मणि प्रधान एकदम अग्रज व्यक्तित्वजी हुनुहुन्थ्यो, इतिहास हो उहाँहरू गइसक्नु भएको छ। लगायत यहाँ सहभागी अन्य अतिथिज्यूहरू, यस कार्यक्रममा सरिक हुनुभएका अन्य सहभागी मित्रहरू, पत्रकार साथीहरू र सम्मानित हुनुभएका हाम्रा चेलीहरू, सम्पूर्णमा नमस्कार, अभिवादन टक्राउन चाहन्छु। एक घन्टा दुई घन्टा ढिलो गराइयो, तपाईँहरूप्रति म सर्वप्रथम क्षमा प्रार्थी पनि छु। कहिलेकाहीँ समय घर्किँदै घर्किँदै आधी घन्टा ढिलो भएर सुरु भएको मेरो हिँडाइ लास्टमा आएर यो कार्यक्रमले सबभन्दा ठुलो ह्याम्पर हो। अब फेरि पछाडि अर्को कार्यक्रम छ, त्यो अलिकति भ्याउने गरी हो। म सर्वप्रथम आयोजकसँग क्षमा माग्छु, तपाईँहरूले कुर्नुभयो। समय सबैको उत्तिकै महत्त्व हुन्छ, मेरो मात्र मुख्य होइन, अरूको पनि मुख्य नै हुन्छ। कहिलेकाहीँ यसो मिचा प्रविधिले अरूले दुःख पाइन्छ। म विशेष गरेर म यो होप धरान सधैँ सामाजिक सेवामा समर्पित एउटा संस्था हो। यसले समाजमा आफूलाई एउटा सामाजिक सेवामा समर्पित भएको संस्थाको हैसियतमा स्थापित गर्दै आएको छ र यो संस्थाले त्यो मात्र होइन, सामाजिक सेवा गर्दै गर्दाखेरि समाजभित्र रहेका विभिन्न प्रतिभाहरूलाई आँगनमा ल्याउने, प्लेटफर्म दिने यो काम पनि गर्दै आएको छ होइन। त्यसैले होला सायद अस्तिको प्रतिस्पर्धी चेलीहरूलाई यो होप धरानले त्यो कार्यक्रममा होप धरानको आफ्नै सहभागिता थियो भन्नुपर्छ। आयोजक जे भए पनि यही टिमै नै त्यो कार्यक्रमको आयोजक जस्तो हो। अहिले संस्थाको चाहिँ यता भए पनि त्यहाँ सरिक हुनुभयो, त्यहाँनिर चाहिँ त्यो प्लेटफर्म निर्माण गर्नुभयो। धरानी चेलीहरूलाई, विवाहित अविवाहित सबैलाई, सानालाई ठुलालाई सबैलाई अवसर चाहिँ यो संस्थाले प्रदान गर्दै आएको छ होइन। हेर्दाखेरि पलिखेजीलाई आयोजकलाई कतिले गाली पनि गर्दा हुन्, यो ठ्याक्कै त्यो फाइनल हुने बेलामा गाली गर्दै गरेको निस्के पनि सुनेको छु मैले। म किनभने धरानमा धेरैवटा कार्यक्रममा म सरिक हुन्छु, जित्ने खुसी हुन्छ, एक नम्बरको खुसी हुने भए दुई तिनसम्म खुसी हुन्छन्, त्यसभन्दा मुनिका मान्छे रिसाउँछन् होइन। कति त त्यो सदन सभा हलमा त बाहिर निस्केर कराउँदै गरेको पनि देखाएको थिएँ मैले। तैपनि सम्मान के अरे चाहिँ नि त्यो परिणाम पछाडि चाहिँ नि ताजहरू पहिरा निस्केर हामी हिँडेका क्षणहरू पनि छौँ। त्यसले गर्दा यो काम चाहिँ यस्तो काम सामाजिक काम अबजसे काम रहेछ के, सेवामा समर्पित काम अबजसे काम। बेला बेला त मलाई पनि कस्तो कस्तो लाग्छ के, चोरै मात्र भन्छ, चोर्दै नचोरेको चोरै मात्र भनिरहेको छ, चोर त होइन भन्दा पनि चोर कि चोर भन्छ। कार्यक्रम गर्नेलाई यो के गरेको गरेको भन्छ, हेर्नु खायो भन्छ, खायो भन्छ, दिएको बुझ्दैन, उसले आफ्नो समर्पण गरेको बुझ्दैन, उसले आफ्नो उसले गरेका चाहिँ नि आफ्नो सबै समय खर्च सब गरेर गरेको छ, देख्दैन उसले चोरै देख्छ, अर्को खाए चोर भनिदिन्छ। अनि उहाँलाई पनि लाग्दो हो त्यस्तो। तर समाजसेवामा लाग्ने मान्छेले त्यस्ता आरोपहरू आक्षेपहरूलाई चिरफार गर्दै व्यवहारले प्रमाणित गरिदिएर अगाडि बढ्यो भने ढुक्क हुन्छ। हेर्नुहोस्, सबै मान्छेलाई कन्भिन्स गर्न सकिँदैन। हेर्नुहोस्, म के हो, मेरो घरमा आएर हेरे भइगयो नि, मेरो ओछ्यान कस्तो छ, म कसरी सुत्छु, मेरो परिवार कस्तो छ, मेरो दैनिक कस्तो चल्छ थाहा पाइँदैन र मान्छेलाई। त्यसले गर्दा आफू सत्यको बाटोमा हिँड्ने, सही बाटोमा हिँड्ने, आफ्नो जे लाइन त्यो बाटोलाई नछोड्ने दिशाबाट अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, म निश्चलजीलाई पनि यो भन्छु, किन भन्दाखेरि तपाईँको टिमैलाई भन्छु, फेरि उहाँलाई मात्रै भन्नु भने गाह्रो हुन्छ। निश्चलजी सहितको टिम छ नि त, फेरि एक्लै हुँदैन, यो चाहिँ एक्लो मेसी जन्मिँदैन कि, त्यो 11 12 11जना त हुनैपर्छ। हेर्नु, एउटा किपर हुनु पऱ्यो, डिफेन्डर्स थुप्रै हुनु पऱ्यो हेर्नुहोस् होइन। अनि मेसी एक्लै जन्मिँदैन। त्यसले गर्दाखेरि त्यो टिमले निकालेको परिणाम चाहिँ राम्रो हुन्छ हेर्नुहोस्। त्यसले गर्दा त्यो काम होप धरानले गर्दै आएको छ। र अब आज चेलीहरूलाई उता पनि सम्मान, उता ताज पहिरिनु भयो, यता होप धरानले सम्मान गर्यो तपाईँहरूको चाहिँ नि प्रतिभालाई। अब तपाईँहरूलाई चाहिँ त्यत्रो चाहिँ नि दुःख गरेर त्यो प्लेटफर्म दिएको छ, त्यो कार्यक्रममा त बोल्न पाइनँ। म के भन्छु भन्दाखेरि तपाईँहरूलाई झाडु मार्न पनि सिकाएको छ, तपाईँलाई चाहिँ नि सांस्कृतिक कार्यक्रममा गएर चाहिँ नि नाच्न गाउन सिकाएको छ, राईको लुगा लाउन सिकाएको छ, नेवारको डान्स सिकाएको छ होइन, तपाईँलाई दिन दुखी गरिबहरूलाई गएर हेर्न भेट्न सिकाएको छ, तपाईँलाई माटो छुन सिकाएको छ, यो सबै के संस्कार सिकाएको छ। त्यो किन सिकायो होला भन्दाखेरि तपाईँले सिक्ने र बस्ने होइन कि तपाईँले समाजमा समर्पित हुनुहोस् है, समाजलाई सेवा गर्नुहोस् है होइन, मान्छे चिन्नुहोस्, संस्कार चिन्नुहोस्, संस्कृति चिन्नुहोस्, त्यसलाई तपाईँले के योगदान गर्नुहोस् भनेर त्यो सिकाएको हो। त्यो कुरो चाहिँ तपाईँहरूले यो ताज पहिरेको, यो ताज कस्तो मजाले टल्किरहेको छ, कति राम्री राम्री देख्नुभएको छ लाएपछि तर यो लाउनुको मतलब उद्देश्य चाहिँ त्यो हो जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, ताज फोकटे ताज मात्र होइन त्यो त, यसले चाहिँ के गर्नुपर्छ समाजमा तपाईँले गर्ने के, बिरामी देख्दा के गर्ने, दिनदुखी बाटोमा देख्ने के गर्ने होइन, समाजका समस्याहरू देख्ने के गर्ने, यी यावत कुराहरूमा तपाईँहरू अगुवाई गरेर अगाडि बढ्नुहोस् भनेर त्यो त्यत्रो ट्रेनिङमा हिँड्न मात्रै सिकाएको होइन होला जस्तो लाग्छ। अनुहारमा दल्ने सल्ने त अलिअलि छँदैछ, त्यो त सिकाए पनि दलिन्छ नसिकाए पनि दलिन्छ होइन, तर बाँकी कुरा सिकाएको चाहिँ तपाईँ समाजमा अब्बल भएर नेतृत्व गर्ने भूमिकामा जानुहोस् भनेर सिकाएको हो। त्यो कुरालाई मनन गर्नु होला। मैले यहाँ भन्न पाएँ, त्यहाँ भन्न पाइनँ, अलि हतार थियो, के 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 बोलियो त्यहाँ हिरण शाक्यजी को को रहनु भएको थियो, हतार थियो। आज त मैले समय भएर अब आएँ, फेरि यता अरू ह्याम्पर गरेर तपाईँलाई ह्याम्पर दिएर निस्केर आएँ। म यो कुरा तपाईँहरूलाई चाहिँ नि आग्रह र अनुरोध गर्न चाहन्छु। र हाम्रो यो जुन होप धरान, अघि भने नि अभावमा होप धरान, तनावमा होप धरान होइन, सांस्कृतिक उत्सवमा होप धरान, भोगमा होप धरान, भुइँचालो आयो होप धरान, बाढी पहिरो आयो होप धरान, यो भनेको के भन्दाखेरि सामाजिक क्रियाकलापमा कति सक्रिय हुनुहुन्छ उहाँहरू भन्ने कुरो त देखिन्छ नि। तपाईँहरूको भूमिका तपाईँहरू कुदिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूको टिमलाई फेरि पनि यो टिमवर्कलाई निरन्तर बचाएर राख्नुहोस्। तपाईँहरू एउटा ब्रान्डिङ बन्नुभएको छ, तपाईँहरू एउटा ब्रान्ड स्थापित भएको छ होइन। त्यो ब्रान्डलाई कायम राखेर अझ अगाडि बढ्नुहोस्। होप धरानलाई फेरि म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यो कार्यक्रममा सरिक हुनुभएका, अब मेरो यो अन्तिममा मेरो कुरा सुन्न बस्नुभएका तपाईँ सम्पूर्णलाई पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम भव्य र सभ्य रूपमै सम्पन्न भएको छ होइन। कस्ता कस्ता फिल्म निर्माताहरू हुनुहुन्थ्यो, जानुभयो केपी सर र अरुणजीहरू, राष्ट्रियहरूले एउटा मानेका व्यक्तित्वहरू म त उही पहिल्यै चिन्थेँ, म झसङ्ग भएँ उहाँलाई देख्ने बित्तिकै होइन। धेरै वर्ष भेट्नुभयो, त्यो 10-15 वर्ष भयो होला भेट्नुभएको, 15 वर्षै जस्तो लाग्छ मलाई। कार्यक्रम सन्दर्भमा यहाँ एउटा कार्यक्रम गर्नुभएको थियो उहाँहरूले, अरू हिसाबले म चिन्थेँ उहाँलाई। केपी सर देख्ने बित्तिकै झसङ्ग पनि भएँ म, अरुणजी यहीँको हुनुहुन्छ। त्यसलाई उहाँहरूप्रतिको चाहिँ नि उहाँहरूलाई उपस्थित गराएर उहाँहरूलाई सम्मान गरेर होइन, हाम्रो प्रधान सरहरूलाई सम्मान गरेर उहाँ हाम्रो चाहिँ हेर्नु त पाएको भए पनि एउटा ऊर्जाशील हुनुहुन्छ होइन, विशेष गरेर मुस्लिम समुदायको अगुवा पनि भन्छु म चाहिँ उहाँलाई होइन। उहाँहरूलाई चाहिँ म जो सम्मान गर्नुपर्छ, धेरै राम्रो काम गर्नुपर्छ, यसका लागि म होप धरानलाई धन्यवाद दिन चाहन्छु। र चेलीहरूको बाँकी यात्रा ताज पहिरिने काम त सकियो, अब बाँकी सामाजिक यात्रा पनि सँगै हामीसँगै, तपाईँहरू बाहिर निस्किनु हामी देखिरहेको छौँ, त भित्री बसिराख्नु मलाई चाहिँ राम्रो के अरे सुन्दर यो पोजिसन प्राप्त गरेँ भनेर गमक्क परेर बस्नु तपाईँ हाम्रो भेट हुँदैन। तर तपाईँ ताज पहिरिसकेपछि सडकका बालबालिकासँग देखिनुभयो भने, हस्पिटलका बिरामीहरूसँग देखिनुभयो भने, विद्यालयमा चाहिँ लागु दुर्व्यसनमा फँसेका मान्छेलाई उद्धार गर्न लागेको देखिनुभयो भने, सामाजिक कामहरू चाहिँ विभिन्न विकास सुधारका कामहरू जोडिनुभयो भने तपाईँ हाम्रो नियमित दैनिक भेट हुन्छ। हेर्नुहोस्, यो भेट होस् भन्ने आशा र अपेक्षासहित तपाईँहरू त्यो आशा र अपेक्षासहित मेरो यो कार्यक्रममा यति चाहिँ नि महत्त्व दिएर समय कुरेर बसिदिनु सम्पूर्णलाई धन्यवाद दिँदै, आयोजक टिमलाई धन्यवाद दिँदै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, जय धरान।
त्यसै गरी अबको क्रममा चाहिँ हाम्रो फेरि मन्तव्यलाई नै जोड्न चाहन्छु म। हाम्रा विशिष्ट व्यक्तित्व हुनुहुन्छ र उहाँलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। किन बाहिर हुनुहुन्थ्यो सायदै र अहिले हामीसँग फेरि पनि आइसक्नु भएको छ। श्री बन्नी प्रधानज्यूलाई फेरि पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु र आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
विशेष आज मलाई यहाँ होप धरानका सभापति निश्चल भाइ, उपसभापति अनि अरू सदस्यहरू, साथै प्रोग्राम कोअर्डिनेटर शिवानी लिम्बू। हुन त शिवानी लिम्बूसँग मैले पहिला पनि पछ्यौरीमा काम गरेको थिएँ, उहाँले धेरै धेरै हेल्प गर्नुभएको थियो। प्रत्येक मलाई कस्ट्युममा प्लस कलाकारहरू ल्याइदिनेमा उहाँले धेरै हेल्प गर्नुभएको थियो र उहाँको पनि म कहिले भुल्न पनि सक्दिनँ। र यसरी नै आज पहिला यहाँ बस्नुन्जेल मैले अहिले म बाहिर गएको पनि 18-19 वर्ष भइसक्यो र त्यसपछि मैले धेरै सम्मानपत्रहरू, अवार्ड पनि पाएको थिएँ। जस्तै मेरो देउकी फिल्ममा मैले उहाँ नर्थ क्यारोलिनामा पनि मलाई अवार्ड दियो। हिजो अस्ति भुवन केसी मलाई, रूपा राणालाई उहाँ भर्जिनियाको मनासस भन्नेमा नि अवार्ड दिनुभएको थियो हाम्रो नेपालको एम्बेसडरज्यूले।
यसरी नै आज मैले नसोचेको कुरो मैले पाएँ, जस्तै कि निश्चल भाइले अचानक मलाई यहाँ बोलाउनु भएर यति मान सम्मान दिनुभयो। अनि मैले 17-18 वर्ष बाद आज फेरि यो जुन मैले मान सम्मान इज्जत पाएँ, यसमा मैले होप धरानका अध्यक्षलाई धेरै नै म धन्यवाद दिन चाहन्छु। यसरी नै यहाँ जति पनि अब आउनुभएको यहाँ हाम्रो कलाकारहरू अनि टेक्निसियनहरू, साथै मिस धरान, मिसेस धरानहरू, धरानका सबैलाई म भेट्ने मौका पाएँ। यस्तो मौका घरिघरि पाउने पनि छैन र मलाई यति खुसी लागेको छ कि आज म कहाँ छु कहाँ छु जस्तो मलाई लागिरहेको छ, मैले यस्तो सोचेको पनि थिइनँ। र यस्तै हाम्रो यहाँ कलाकार सङ्घ, पूर्वेली कलाकार सङ्घबाट पनि मलाई आज सम्मान गर्नुभयो यहाँको भाइको, निश्चल भाइको यहाँ ड्यासबाट। र मलाई अहिले पनि मलाई यति खुसी लागिरहेको छ कि मैले सोचेको भन्दा पनि धेरै कुरो मैले यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। र म विशेष एउटा प्रोजेक्ट लिएर पनि आइरहेको छु यहाँ। र पहिला मैले यहाँ पछ्यौरी फिल्म सुटिङ गर्दाखेरि मलाई हाम्रो शत्रुघ्न भाइ, यहाँ अलिम अन्सारी भाइले भन्यो, दाजु हाम्रो यहाँ धरानका कलाकारलाई मौका दिनुपर्छ, म पोखरा हिँड्न लागेको थिएँ सुटिङ गर्नको लागि। र भाइले भन्यो होइन यहाँ धरानमा गर्नुपर्छ, हाम्रो लोकल कलाकारहरूले पनि चान्स पाउनुपर्छ भने। र म यहाँ युनिट लिएर आएँ। यहाँ भाइहरूले मलाई धरानमा धेरै धेरै मद्दत पाएँ, मैले धेरै उहाँ हेल्प पाएँ। जस्तै शत्रुघ्न भाइ भयो, यहाँ हाम्रो शिवानी बहिनी भयो, अनि अहिले हाम्रो नृत्य निर्देशक गोविन्द राई पनि हुनुहुन्थ्यो त्यति बेला त, उहाँ त धेरै नै सक्सेस भएर अमेरिकामै हुनुहुन्छ। र यस्तै प्रकारले मैले अब यहाँ पूर्वेली कलाकारहरूलाई चाहिँ जति सक्दो हामीले उहाँहरूलाई चाहिँ मौका दिने कोसिस गरिरहेको छौँ। अब फर्दै हेर्दैछौँ हामी, फेरि बिचमा अझै हामी सबै हाम्रो अरुण भाइहरू हुनुहुन्छ, उहाँसँग सरसल्लाह गरेर अब हाम्रो नेक्स्ट प्रोजेक्टतिर मोस्टली चाहिँ हामीले पूर्वेली कलाकारहरूलाई चाहिँ मौका दिने कोसिस गरिरहेका छौँ। र अन्तमा विशेषमा यहाँ हाम्रो होप धरानका सभापति, उपसभापति अनि सबै सदस्यहरूलाई, साथै हाम्रो धरानका उपमेयर सरलाई अनि सबै यहाँ आउनुभएका महानुभावहरूलाई, दिदी भाइ दाजुबहिनी सबै क्षेत्रका सबैलाई नै म मेरो बन्नी प्रधानको नमस्कार भन्दै सानो कुरोमा म यहीँ समाप्त गरिरहेको छु। कहीँ छुटपुट भएमा हाम्रो पत्रकारज्यूहरूलाई मेरो धेरै धेरै धन्यवाद। कहीँ छुटपुट भएमा माफी पाउँ होला। धन्यवाद।
धन्यवाद आदरणीय श्री बन्नी प्रधानज्यूलाई फेरि पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र तपाईँहरू मलाई यतिन्जेल कार्यक्रम चलाउनको लागि तपाईँहरू सबैजनाको एकदमै ठुलो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्स्ट अफ अल त यो अपर्च्युनिटी दिनुभएकोमा हाम्रो श्री निश्चल पलिखेज्यूलाई म हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। पहिलोचोटि यो उहाँसँग कार्यक्रममा जोडिने मौका पाइयो, महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै अबको क्रममा चाहिँ म समापन मन्तव्य राखेर कार्यक्रमको समापन गरिदिनु हुनुको लागि होप धरानका अध्यक्ष श्री निश्चल पलिखेज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता भूमिका रसाइली पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
Thank you so much, the bold and the beautiful Master of Ceremony for today's afternoon, Bhumika Vishwakarma ji, thank you so much. र मेरो समापन मन्तव्यभन्दा अगाडि चाहिँ हाम्रो आज यो कार्यक्रमलाई यति ब्युटिफुली प्रेजेन्टेसन गरिदिनु हुने हाम्रो पूर्वकै एकदमै चित परिचित हाम्रो मास्टर अफ सेरेमनी भूमिका विश्वकर्माज्यूलाई चाहिँ यो मायाको चिनो र होप धरानको ब्याच प्रदान गरिदिन हुन म आजका प्रमुख अतिथि उपमेयर श्री आइन्द्र विक्रम जोगाज्यूलाई म विनम्र अनुरोध गर्दछु। Thank you so much sir. Hope धरानद्वारा आयोजित आजको यस सम्मान कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यू, डाइसमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सम्मानित हुनुहुने हाम्रा बन्नी प्रधान भाइ, यस्तै गरिकन हाम्रा युके स्विडेन हेल्पिङ ह्यान्ड्स, साथै हाम्रा मिस धरान तथा मिसेस धरान आइकनका विजेताहरू, राष्ट्रको चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै आजको यस कार्यक्रममा अहिलेसम्म यति लामो समयदेखि बसेर यो कार्यक्रमलाई भव्य र सभ्य तुल्याइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई म होप धरानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै तपाईहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much. Jay Dharan.